हेलो नमस्ते, आज बिहानको खानामा स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला। आजको खानामा चाहिँ छ भात अनि आलुको पैसो चाना, लट्टेको साग अनि फिङ्गर चिप्स अनि सिन्द्री गाईको दुध, मही अनि मुसुरीको दाल, साथमा पानी।
ल साथीहरू, welcome back to our channel.
भन्नुहोस्।
हाम्रो च्यानलमा तपाईहरू सबैजनालाई स्वागत छ। साथीहरू, आज चाहिँ त्यति धेरै काम गर्ने छोडिदिनु न बाउ, छोडिदिनु, त्यति धेरै प्राप्त भएन। ल अब यस्तै छ। आज चाहिँ हामी भन्दा पनि म चाहिँ अलि बढी सामाजिक कामहरूमा अलि व्यस्त भएँ अनि भेटघाट नेता कमरेडहरूसँग भेटघाट पनि रह्यो, त्यतैतिर अल्मल्ने। अनि आज चाहिँ यहीँ घरमा ताने तुने गर्ने अनि पानी सानी अब बिरुवाहरूलाई फेरि अस्तिको असिना पानी अलि अब थोरै थोरै सानोतिनो जरा हुने चिजहरू त अब फेरि सुक्न लागेको छ, त्यसलाई चाहिँ पानीको व्यवस्थापन मिलाउला भनेको यस्तै रह्यो। ल साथीहरू, आज हामी खाना खान्छौँ, खाना खाने आज्ञा अनुमति चाहन्छौँ। यस्तै छ है। ल गुलियो पो छ त आज त। आज चाहिँ आफ्नो चाहिँ फेभरेट आलुको पैसे चाना अनि यो लट्टेको साग। यसपालि त्यति लट्टेको साग छैन साथीहरू, अब हेरौँ अबको खनखान गरेर। नाबो पनि उम्रिन्थ्यो तर नाबोको बिउहरू त्यति पाकेर झर्नु पाएको छैन।
उसको बिहाको निम्तो आयो। ठाकुर त ठाकुर कसले ल्यायो? ल साथीहरू, खानापिना खाइसकियो। तलको मकैमा मकै छर्ने अनि पानी लगाउने काम पनि सकियो, तर पानी पो धेर भयो कि क्या हो भन्ने पनि लागिरहेछ। अब आज चाहिँ ससुरालाई लिएर गएर देखाउनु पर्नेछ मकै।
अनि एकछिन देखाएर आएर अनि यहाँको मोटर सोटर बनाएर बिरुवा पातहरूमा पानी पटाउने योजनामा छु। हेरौँ अब कसो हुन्छ। यस्तै छ, सुख दुःख जीवन चल्दैछ। यो गर्छु त्यो गर्छु भन्यो, भरे गर्दै जाँदा गर्दै जाँदा चाहिँ कहाँ के हुन्छ कसो हुन्छ, अनि घरि अल्छी लाग्छ, घरि अर्कै काम आइलाग्छ, यस्तै छ। तर पनि गर्नुपर्छ र लाग्नुपर्छ, उत्पादन नगरिकन हुँदैन। समयलाई श्रममा बदल्नु छ, समयलाई श्रममा बदल्नु छ। श्रम साटेर जीविकोपार्जन गर्नु छ, जीवन जिउनु छ। यस्तै छ साथीहरू। तपाईहरू रहरले बाध्यताले घरदेखि बाहिर निस्किनु भएको छ, परदेश हुनुभएको छ, परदेशिनु भएको छ। कोही रहरले, कोही बाध्यताले। कमाई त यस्तै हो। कमाई चाहिँ तपाईले ठाउँ चिन्नु पर्यो, कमाई केमा हुन्छ भन्ने कुरा चिन्नु पर्यो, अनि कमाई गर्ने तपाईको चाहिने तरिका जान्नु पर्यो। तरिका पनि जान्नुपर्छ। तरिका जान्नुभयो भनेदेखि यहीँ हाम्रो गाउँघरमा धेरै हाम्रा दाजुभाइहरू, हामीभन्दा धेरै जुनियर भाइहरू पनि काम व्यवहारले, आफ्नो दक्षताले अब्बल भइसक्नु भएको छ। अनि उहाँहरूले गर्दा हुने, अरूले गर्दा किन नहुने? गर्नुपर्छ, लागिरहनुपर्छ। हरेक चिजको सुरुवात गर्न बित्तिकै चाहिँ प्रतिफल आउँछ भन्ने हुँदैन रहेछ। पर्खिनुपर्छ, धैर्यता गर्नुपर्छ। त्यो पर्खिरहँदाखेरि अन्य के के गर्ने, तत्काल आफ्नो जीविकोपार्जन चलाउँदै चाहिँ के केले गर्ने भन्ने कुराहरूको पनि चाँजो पाँजो मिलाउनु पर्ने रहेछ साथीहरू। त्यसैले हामी सबैले के गर्ने भन्ने कुराहरूमा अलि बढी चिन्तन मनन, आफैले पनि मनन गर्नु जरुरी छ र देश दुनियाँमा के हुँदैछ त्यो पनि जानकारी राख्नुपर्छ। त्यो जानकारी हेरेर धेरै कुरा सिकिन्छ भन्ने आफ्नो बुझाइ छ, आफूलाई त्यस्तो लाग्छ, अरूको पनि हेर्ने हो र आफूले के गरिँदैछ, के गर्नुपर्ने रहेछ भन्ने कुराहरूको निर्क्योल हुँदो रहेछ साथीहरू। के गरौँ, बिदामा आऊ? ल, हामी जोडी पनि बिदा माग्न चाहन्छौँ। हामीले पनि चाहे जस्तो चाहिँ भएको छैन, चाहे जस्तो भएको छैन, र पनि जिन्दगी चल्दैछ, चलाइँदैछ
भक्कै छ, भक्कै छ, किन नहुने।
हो। अलिकति मुस्कुराइदेऊ न त।
मुस्कुराउनु कि मुस्कुराउने बाटो हराइसक्यो।
ल, यस्तै छ साथीहरू। ल, बिदा माग्यौँ हामीले, आजको खानपिनको बसाइको बिट मार्ने आज्ञा चाह्यौँ। तपाईँहरू जहाँ बस्दै हुनुहुन्छ, जसरी बस्दै हुनुहुन्छ, आफूलाई सुरक्षित राख्नुहोला, स्वस्थ राख्नुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा सधैँभरि लाग्नुहोला भन्दै
नमस्कार।
नमस्कार, बाई बाई, फेरि फेरि भेटौँला।
गुड मर्निङ साथीहरू, जरा केन्द्रित अभियानमा सहभागी हुँदै आफ्नो खेतबारीमा घाँस पनि पर देख्दै हुनुहुन्छ होला, मेरो पुरानो पुवाली गाई र सिन्दुरी गाई, त्यस पछाडि यो घाँसबारी। आज फागुनको 26 होला, फागुन 26 मा घाँसबारी यस्तो छ मेरो। यो चाहिँ अलिक खाली छ, अब यसलाई पनि ड्याङ हानेर मल पानी लगाएर घाँस लगाउने योजना छ। अनि यहाँ छ अम्रपाली आँपको बिरुवा, असिनाले कुटेर। ल यस्तो छ है साथीहरू घाँसबारी। ल अब किम्बुको बिरुवाहरू पनि निस्किँदैछ, खाली भएको ठाउँमा थप्ने हो। यो पनि आँप फुलेछ है, दुईटा बिरुवा आँप फुलेछ, अरू चाहिँ छैन। ल यस्तै छ है साथीहरू बगरकोटको हालचाल।